थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम कृषि यन्त्रीकरणमा म नारायणी थापाको तर्फबाट। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि खेती प्रविधिका बारेमा जानकारी गराउँदै आइरहेका छौँ। दर्शकवृन्द, आज हामी घरमै कागतीको बेर्ना तयार गर्ने सजिलो प्रविधि सम्बन्धी जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्नेछौँ। कागती दुई प्रकारका हुन्छन्, एउटा गोलो खाले र अर्को लाम्चो खाले। यी दुवै जातका बिरुवाहरू जुनसुकै माटोमा पनि लगाउन सकिन्छ। यसको लागि व्यवस्थित तरिकाबाट खेती गर्न शुद्ध जातको बेर्ना आवश्यक पर्दछ। यदि जात राम्रो भएन भने अमिलो वर्गमा लाग्ने विभिन्न किसिमका रोगहरूले दुःख दिई राम्रो उत्पादन लिन सकिँदैन। तसर्थ यदि आफैले नै बेर्ना उत्पादन गरी लगाउने हो भने राम्रो जातका निरोगी कागतीका दानाहरू खरिद गरी त्यसका बिउहरू निकाली बेर्ना तयार गर्नुपर्दछ। बेर्ना दुई तरिकाबाट तयार गर्न सकिन्छ, एउटा गेडाबाट र अर्को कलमीबाट। यी दुईवटै तरिकाबाट तयार गर्ने प्रविधि हेरौँ अबको प्रस्तुतिमा।
हाम्रो देशमा कृषि पेसालाई व्यावसायिक रूपले खेती गर्ने कृषकहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको देखिन्छ। त्यसैले गर्दा पनि कृषि पेसामा नै बढी निर्भर हुनुपर्ने बाध्यता छ। कृषि पेसामा कोही फलफुलतिर लागेका छन् भने कोही अन्नबालीतर्फ लागेका छन्। त्यसैमा पनि अन्नबालीमा भन्दा तरकारी खेतीमा नै बढी आम्दानी हुने देखेपछि त्यसतर्फ बढी नै आकर्षित भएको पाइन्छ। यसबाहेक आय आर्जन गर्ने अझै धेरै बाटाहरू छन्, तर त्यसतर्फ कोही लागेको देखिँदैन। आजकलका फलफुल खेतीमा कलमी बनाई बिक्री गरी अझ बढी फाइदा लिन सकिन्छ, जस्तै कागतीका बेर्ना तयार गर्ने र कलमी गर्ने। तर यो पेसालाई त्यति सजिलो भन्ने मान्न सकिँदैन। मेहनती कृषकले मात्रै काम गर्न सक्छन्। यदि यो पेसा राम्रोसँग फस्टाउन सके मनज्ञ आम्दानी लिन सकिन्छ। आज यिनै विषयवस्तुलाई मध्यनजर गर्दै कागतीका बेर्ना तयार गर्ने विषयमा केही जानकारी गराउने प्रयास गरेका छौँ। यसको खेती 1500 मिटर उचाइसम्म गर्न सकिन्छ। यसको फलबाट रस, चुक र अचारहरू बनाएर पनि प्रशस्त आम्दानी लिन सकिन्छ। कागती दुई प्रकारका हुन्छन्, एउटा गोलो खाले र अर्को लाम्चो खाले। गोलो खालको कागतीलाई पहाडी कागती भन्ने गरिन्छ भने लाम्चो जो उन्नत खालको हो त्यसलाई युरेका लेमन भन्ने गरिन्छ। यो ठुलो र लाम्चो हुन्छ भने अर्को गोलो तर सानो हुन्छ। यी दुवै जातको बिरुवाहरू जुनसुकै माटोमा पनि लगाउन सकिन्छ, तर दोमट माटो भएमा धेरै नै राम्रो मानिन्छ। यसको लागि व्यवस्थित तरकारीबाट खेती गर्न शुद्ध जातको बेर्ना आवश्यक पर्दछ। यदि जात राम्रो भएन भने अमिलो वर्गमा लाग्ने विभिन्न किसिमका रोगहरूले दुःख दिई राम्रो उत्पादन लिन सकिँदैन। तसर्थ सरकारी फार्महरूबाट खरिद गर्ने तथा आफैले शुद्ध जातको बिउ ल्याई बेर्ना तयारी गरी लगाउन सकिन्छ। यदि आफैले नै बेर्ना उत्पादन गरी लगाउन सकिने हो भने राम्रो जातका निरोगी कागतीका दानाहरू खरिद गरी त्यसका बिउहरू निकाली बेर्ना तयार गर्न सकिन्छ। अब कुरा आउँछ बेर्ना तयार कसरी गर्ने। बेर्ना दुई तरिकाबाट तयार गर्न सकिन्छ, एउटा गेडाबाट र अर्को कलमीबाट। यी दुईवटै तरिकाबाट तयार गर्ने प्रविधि निम्न अनुसार रहेका छन्। गेडाबाट तयार गर्ने प्रविधि। धेरैजस्तो कागतीका बेर्नाहरू गेडाबाट नै तयार गरिन्छ। एउटा कागतीको फलमा 4 देखि 10 वटासम्म दानाहरू हुन्छन्। ती दानाहरूलाई सङ्कलन गरी 150 देखि 200 जति दाना भएपछि बेर्ना तयार गर्न सुरु गर्नु राम्रो हुन्छ। बेर्ना तयार गर्नु पूर्व जमिनलाई राम्रोसँग खनजोत गरी माटो मसिनो बनाउने र त्यसमा प्रति कट्ठा 15 देखि 20 डोकाका दरले पाकेको गोबर मल वा कम्पोस्ट मल राखी माटोमा मिलाउने।
त्यसपछि 20 सेन्टिमिटरको फरकमा 2 सेन्टिमिटरको गहिरो हुने गरी कुलेसो खनी त्यस लाइनको कुलेसोमा 5-5 सेन्टिमिटरको दूरीमा 1-2 वटा कागतीको गेडा रोप्नु पर्दछ। त्यसरी बिउ रोपिसकेपछि माथिबाट बालुवा र माटोले पुरिदिने र त्यसमाथिबाट सुकेको खर वा परालले छोपिदिनु पर्दछ। यसरी राखेको ब्याडमा चिस्यान हेरी हल्का सिँचाइ दिँदै गर्नुपर्दछ। बिउ रोपेको लगभग 1 महिनापछि बेर्ना उम्रिन थाल्छन्। खर पराल फालिदिँदै आवश्यकता अनुसार सिँचाइ दिँदै जानुपर्छ। यदि बिउलाई प्लास्टिक ब्यागमा उमार्ने हो भने माटो, बालुवा र गोबर मलको मिश्रण बनाई प्रत्येक प्लास्टिक ब्यागमा राखी त्यसमा 1-2 वटाका दरले बिउ रोपी राम्रोसँग लाइनमा राख्नुपर्दछ। यसरी राखेको बेर्नालाई पनि सिँचाइ दिइ नै रहनु पर्दछ। यसरी राखेका बेर्नाहरूलाई लगभग 10 महिनापछि रोप्न लायक हुन्छन्। यदि ब्याड वर्षायाममा राख्ने हो भने ब्याडको माथि पराल वा खर राख्नु पर्दैन। गुडी अथवा कलमीबाट बेर्ना तयार गर्ने प्रविधि। राम्रो रोगरहित शुद्ध जातको कागतीको बोट छनौट गरी त्यसबाट कलमी गर्नुपर्दछ। जथाभावी बेर्नाबाट कलमी गर्दा बोटहरू रोगी हुन सक्छन्। यो प्रविधिबाट तयार गरिने बेर्नाहरू चाँडै फल्ने, बोट सानो हुने र फल माउ बोट सरह हुने हुन्छ भने गेडाबाट तयार गरिएका बेर्नाहरू अग्लो हुने, ढिलो फल्ने हुन्छन्। गुडी अथवा कलमी गर्नका लागि 1-2 वर्षे बोटको हाँगाबाट गर्दा धेरै राम्रो र सजिलो हुन्छ। कलमी गर्ने हाँगाको छनौट गरिसकेपछि बोटमै 15 देखि 16 सेन्टिमिटरको लम्बाइमा बोक्रा निकाली त्यसपछि बोक्रा निकालेको ठाउँमा मोटो बालुवा र गोबर मिलाएको माटो या रुखका झ्याउहरू बाक्लोसँग चारैतिर राखी बाहिरबाट प्लास्टिकले छोपी दुवैतिरको छेउछाउमा सुतलीले बाँधी राख्नुपर्दछ। यदि चाँडै जरा निकाल्नु छ भने जरा निकाल्ने हर्मोन काटेको ठाउँमा चारैतर्फ दलिदिएर माटो राखी बाँध्नु पर्दछ। यसो गर्दा जराहरू चाँडै नै निस्कने हुन्छ। यस्तो कलमी वर्षायाममा नै गर्नु धेरै राम्रो हुन्छ, तर अन्य समयमा पनि गर्न सकिन्छ, तर अन्य समयमा त्यति सफल भएको देखिँदैन। त्यसैगरी तयार गरेका बेर्नाहरू 1.5-2 महिनामा जराहरू देखिन थाल्छन्। जरा देखिन थालेपछि कलमी गरेको तलबाट सावधानीसँग काटी माटो मिश्रित थैलामा वा सोझै ब्याडमा लगी राख्न सकिन्छ। यसरी तयार गरिएका बेर्नाहरू लगाउँदा 1-2 वर्षमा नै फल दिन सुरु गर्छन्। कहिलेकाहीँ बेर्नाहरूमा रोग किराहरूले नोक्सान पुर्याउन सक्छन्। यस्तो अवस्थामा सकेसम्म गाउँघरमा पाइने जडीबुटीबाटै नियन्त्रण गर्ने गर्नुपर्दछ र यदि सम्भव नभएमा मात्रै विषादीको प्रयोग गर्नुपर्दछ। यसरी तयार पारिएका बेर्नाहरू प्रशस्त मात्रामा बिक्री गर्न सके बेर्ना बिक्रीबाट राम्रो फाइदा लिन सकिन्छ।
दर्शकबिन, आज हामीले घरमै कागतीको बेर्ना तयार गर्ने सजिलो प्रविधि सम्बन्धी जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। दर्शकबिन, यहाँहरूलाई आजको कृषि यान्त्रिकरण कार्यक्रम कस्तो लाग्यो? हामीलाई 0155 30 200मा फोन गरेर अथवा हाम्रो फेसबुक पेज र लिङ्कमा गएर कमेन्ट तथा म्यासेज गरेर सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब तथा हाम्रो भिडियोहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। आजको भने समय सकिसकेको हुनाले भोलि फेरि कृषिमा भित्रेका नयाँ नयाँ औजारदेखि कृषि प्रविधिका बारेमा जानकारी लिएर आउने बाचासहित कार्यक्रम कृषि यान्त्रिकरणबाट म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।